सुर्ता भन्ने निकी होइन, आत्माकी घात हो, जति भ्यो झन आज दुःख मान्सको जात हो। सुर्ता त खराब रैछ, यै मनको धोको हो, आफ्ना कर्मको खान्या त्योइ मान्स चोखो हो। बहुकर्मी मान्ससित पैसाको बास छ, जाँसम्म परानी छनै वाँसम्म आश छ। रामनाम शब्द महान रैछ, त्योइ ठुलो सार छ, कलिमा हायहायले मर्या खाली बेकार छ। महाबली आत्मदेव मन सुत्या चलाउन्या, मान्सको भुटारी कर्म मनमुटु जलाउन्या। मनभित्र दिलकी चोट त्यो भलाउँछे कब, चिता जली होइ खरानी सब थोक रह्यो तब। अर्खाइ धेकी रिस मान्या अर्खालाई दुख दिना, सबै पाछा जाइबरलै ऐतर पुग्दिना। हाय हाय बढ्ता दुनियाँमा शान्ति हुन्छे कस्याँ, यै है कति यै है कति बुर्यासित फस्या। धन्दाका पछाइनी लाग्या के कसो जाण्यो नाइ, आत्मदेवले भन्ना भन्नाइ भण्याको माण्यो नाइ। तीनै लोकका 14 भुवन यै आत्मा भितर, कोइ जान्या नाइ कोइ मान्या नाइ न देउ न पितर। सत्य सत्य वर्णन अद्या यै आत्माको जज, बिगड्या मुन्टालाई हात क्याद्दु माणी कज। पछा सोची हुन्या केइ नाइ त्यार पछाको भैलो, कसोइ अरी छानिन्या नाइ यै मनको मैलो। विश्वासमा भाङो फुल्यो क्याले भया इसा, एक दिन त अवश्य आउन्या यमपुरीको भिसा। केइ गरी पड्डैन सजी आत्मा दुखाइबर, दैव ज्यूले भुल अर्‍यो कि मृत्यु लुकाइबर। यै संसार भरक्की जान्या आत्मदेव पुराई, जान्ना जान्नाइ अद्द पस्या एकअर्काकी बुराई। सुर्ता हो फर्केर आउन्या मर्या पाछा लगै, अर्खामा कमान अरी बयान अद्दा तबै। सुर्ता परान वाइँ पुगन्छे जाँ पुगन्छ हक, अर्खाकी कुरडी सुणी उइ माणन्छ धक। अर्ती भइनाइ कसैकिलै सुदोइ मोट्या बलका, योद्धा भ्या लडाइँका वीर देउता ठुला छलका। सुर्ता हो नाशको बाटो बैरङ्ग बनाउन्या, जिउसुकी माछीको काँडो संसार जणाउन्या। देवता मन्दिरमा छैनन् घटघट बासी उन त, कर्मै अन्सारका फल सब पाइएका छन् त। आत्मा रूपी पिजडामा हुन्या यैको बास, मन ठुलो बयाला हैलै जो हो असली खास। मन मैलो मगज मैलो सुर्ता परानीमा, फर्की आयो मृत लोक बोल्या हारामीमा। सुर्ताले नखानी हुन्छे कसैकी सम्पत्ति, बाहिर निकोइ भया पन भितर आपत्ति। एक दिन त छाडेर जान्या यै आत्माको डेरा, सुख दुःख भोग्दाकी लेखा आयाका एक फेरा। कसैको कोइ पन आत्थि सच्चा मनले सोच्या, सबैका लागेको हुन्छ यै मनमा घोच्या। आज आज भोल भोल बुढो होइयो तन, जति भ्यालै सन्तुष्टि नाइ मान्स पापी मन। लोभ रे पापका लाग्दा अशान्ति होइरन्छे, जैकी छ शुक्रकी दशा सब थोक गोइरन्छे, जैकी छ शुक्रकी दशा सब थोक गोइरन्छे। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। पार्वती भट्ट पूर्णिमाजीले सुर्ता भन्ने निकी होइन आत्माकी घात हो शीर्षकको एक रचना पठाइरहेथ्यो। तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। थपला शीर्षको जरमथलो खेतीगाउँ रूपाल डडेलधुराको घर, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बसान। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई खुबै रुबस रचनाकीलाई। 8 बजीबर 40 मिनटसम्म सदानकी जनी आज लगै इसरी है देउडा साहित्यकार मित्रका रचना सुणाउला हुक्का चिलिमलाई। रेडियो महाकालीका सँगसँगै चार और रेडियो स्टेसनबाटै सुदूरपश्चिमका 12 लाख है बढ्ती श्रोता मित्र प्रत्यक्ष अहिले सुन्नारया हुनान।
रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला रे रेडियो युनिटी डडेलधुरा बठे लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ। युट्युबमी गइबर कसैलाई संसारका कुनामी भए लगै हुक्का चिलिमलाई कैयौँ मित्र सुनिराख्दान समय समयमी। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको एक रचना छ। पूर्व शिक्षक हुन्। मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो, अच्याल बसन्तपुर शान्तिटोल कञ्चनपुर बसान माल। विदेशीकी चाल हेर आफनी फाम गर शीर्षकमी लेखिराइछ। गोर्खा पल्टन नेपालको टिस्टामा पुगिथ्यो, शत्रुका अगाडि गोर्खा कभै नझुकिथ्यो। विभूति देशका सम्झ उनकै गाथा पढ, राख्याल पुर्खाको इतिहास पछाडि नहट। भारतकी छक्का पन्जा सिमाना कचकच, मित्र राष्ट्र भुण्नै रन्या गरन्छ खचपच। मन पडी आफनी गच्छ वारी गाडी गुडुन्छ, सीमा वारी नेपालमा जहाज उडौँछ। सुरक्षा चौकी जैलाई छन आकाश उइमाथि, हेलिकप्टर उडुन पस्यो यो त भयो अति। चालामाला बुझिहाल पडौसी मित्रको, कि पड्यो धान धोको तैलाई नेपाल भित्रको। कर्णालीको हुम्ला जिल्ला तारबारको घेरा, तार तोडी वारी आउँछ च्याङचुङ्गेको डेरा। सीमाको हेरचाह गद्या कोइ नेताजी छौ कि, घरभितरै झगडा गद्या इसाई नेता हौ कि। नेताजी दुख जन माण्या रैग्या भाग बण्डामा, चालगिरी कैले ब लैग्यो तम आफ्नाइ धन्दामा। मिठा भाषण चिल्ला कुरा जनतालाई झुकुन्या, पूर्वपट्टि पश्चिमसम्म रेलगाडी चलुन्या। जनतालाई भरममा पाडी आफूतिर तान्या, झुटका खजाना रैछौ खुबै जान्या सुन्या। सुरु गर्या कति वर्ष भ्या तिङकरको रोड, कोइ नेतालाई सम्झन्छौ कि जयसिंहकी चोट। वारी रोड भ्या पारिक्याइ झानो तुइन क्याकी तद्दो हो, एसएसबीले तुइन काटी सुदोइ क्याइ मद्दो हो। धेक्द्या भुन्छ बाघ हो यो, नधेक्द्या स्याल भुन्छ, पीडितले पायैन न्याय, आत्मा उइको रुन्छ। सिमानामा चौकी राख 10 मैलको दूरी, रक्षा गद्दु आफ्ना देशको हाबा आशौ हुरी। एकतिर भारत घोच्चो, दोस्रातिर चीन, एमसीसी तेसरीतिर माग्दाइ रला ऋण। एमसीसीको अर्थ क्या हो जनताले जाणेन, ए क्लासको गुरु को हो जनताले पढेन। एमसीसीको क्लास क्या हो जनताले बुझेन, कोसेली क्या बहो दिने केही पत्तो पाएन। खबरदारी सरकारलाई एमसीसी एजेन्डा, देशमा लागू गरेबटी खडा होली झण्डा। विरोधका जुलुस उठ्या नारा घन्की गया, अतेडो लागलो नेतान सतर्क होइरया। कोइ नेता समर्थन गद्दा कोइ हुना विरोधी, जनता विश्वास कैको मान्या घरका छेदी भेदी। अरबौँमा आँखा लाउँछौ अर्काकी सम्पत्ति, सपुत नाइ जन्म्या नेता के हुन्छे झलमती, सपुत नाइ जन्म्या नेता के हुन्छे भलमती। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। दार्चुला धुलेडी चन्नोला मैखोलीको जरमथलो, भीमदत्त नगरपालिका 16, बसन्तपुर शान्तिटोल कञ्चनपुर अच्याल माल बसान, विदेशीकी चाल हेर आफनी फाम गर शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई।
बाबा, हमरो पर्दा निका थिनन्, नयाँ ल्याउनौ।
है है, ल्याउँला भागी ल्याउँला। महेन्द्रनगर न्यू भुवनेश्वरीमी जाउँला, यैपाली दशैंकी नयाँ नयाँ पर्दा ल्याउँला। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको एक रचना छ, मनका बह खोल्लु नहुन्या, निकी कुरडी बोल्लु नहुन्या शीर्षकमी। अमरगढी नगरपालिका 3, ढोलपोखरा गैरीखेत डडेलधुराका मित्र। यै मेरा जरम्या देश मन पडीको राज, नभणु मनै नमान्नो भण्णाकिलै लाज। विकास गरन्या ठाउँमा विनाशको सोइरो, औंसर मिलाउन्ना भन्ना झिक्क हाल्यो वैरो।
नाइ भण्या झगडा हुन्छे चुप्प लाग्या घाटा, थोक्काइ त होसफाम हुने पेलियाका भाँटा। राक्षसकी कुडी पुगाउ मनैनको पाप, 1 करोडका योजनाको 1 लाखले साप। नखाइसकी पेट ओसाउन्या उनलै केलाइ हन, 1 करोड बजेट ल्याउन्या उनलै चेलाइ हन। फल नदिन्या काँकडीलै उनलै बेलाइ हन, तै योजना ध्वस्त पाड्या उनलै चेलाइ हन। दारु खाई रोडै निसिया उनलै चेलाइ हन, आजिलै हाम निकाइ भन्या उनलै चेलाइ हन। ठर्सका ठुम्का तसाइ चल्या हाम्रा सरकारका, कसा चेला निका माण्या यति प्रकारका। नै त कसै व्यक्तिको थ्यो, सबैको थ्यो साझो, गाउँका सपुत लाग्या घट्ट पड्यो बाँझो। सपुतका खेत बाँझा, कपुतका घट्ट, यो उखान त सुणेको हो सबैले चौपट्ट। जैले इसा काम गरायो खोल्या मौका पाया, यो कुरा समाजमा राख्यो बोल्ल्या मौका पाया। फुलबारी ढकमक्क होइगई फुल क्यान फुल्लाइन, स्यालले रजाइँ गर्यो बाघका खुल्लाइन। हुना कुरा सिकायले बीचैमा काटला, कागज बन्याका भया मौलाला चाटला, कागज बन्याका भया मौलाला चाटला। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे लेखी पठाएको रचना थ्यो, मनका बह खोल्लु नहुन्या निकी कुरडी बोल्लु नहुन्या शीर्षकमी। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले लेखिराइछ, टिकट काटन लाग्या पितर आउनाकी शीर्षकमी। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे, खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो, शिक्षण पेसामी छन्, पढाउनाहन्। टिकट काटन लाग्या पितर आउनाकी, तर्पण स्वीकार अद्दाइ आफ्ना छाउनाकी। एकोतिष्ट आगा पछा पार्वण यै बेला, जैका छन् सन्तान जान्या घरमा निका चेला। कुलघरानकी ब्वारी घर जैका पितरकी, चाँजो पाँजो मिलाई राख्दी बाहिर भितरकी। आनो मानो सफा शुद्धि पितरको आहार, मिठो खानाइ सरादको खानाकी बाहार। कन्या आई ग्वान्नेक खान्ने यै असौज मास, बिगड्या पुत्तर भन्ना बाँसका कोला बास। रक्षा अद्या देउ पितर जैको हुन्या जाँच, नाइ हुना देउ पितर गट्टा नाइ दिनु हो बाँच। देउ हैलै पितर ठुला आफ्ना घरकी, तीथमा सम्झना अद्दु आफ्ना पितरकी। सुल्टा लाग्या देउ पितर मौकुडीमा शान्ति, उल्टा मेसा लाग्द पस्या होइरन्छे अशान्ति। चडो खाने मुसो खाने आफ्ना भागको, सम्झेर तर्पण अद्दु सम्झना लाखको। चेला जति भया पन सराद अर्यो नाइ, उल्टा आजि पितर थैं भितर भर्यो नाइ। है तसी सन्तति जन्म्या कुलका हाल भया, सराद छाडी जन्म दिवस कलिका चाल भया। होस आत्थि फाम आत्थि आफ्नै टन्टुर मत्ता, बुढाबुढी नजाणायै बुझी खाना भत्ता। आफू दिनु काँ हो काँ हो है तसी छाँटका, ताड्याका सपड्या चेला बिगड्या लाँटका। जैका घर सच्चा ब्वारी सराद अराउनी, पितरका आशीर्वादले भितर भराउनी। आनो मानो जौ तिल कुश पितरको आहारा, सुख शान्तिको मुख्य रैछ पितरको सहारा। पितरलाई चाइने जति सरसामान जुटाउने, तीथमा बामन बोलाइ सराद उठाउने। ऐलका चेलाकी ब्वारी भोलकी पितर, बिराना फैसन हैलै पुरानी रीतर। पुण्यतिथि एकोतिष्ट जै मैना मतदान, स्मरण अर्या सच्चा मनले पितरलै त दान। तर्पण अराउन्या बामन शुद्ध चोखो होइजाऊ, खुसी होई बामन पन आनो मानो लैजाऊ। यथाशक्ति दान दक्षिणा चड्डी पड्डी सबै, पितर हुनान खुसी सन्तान धेकी तबै। जै घर लक्ष्मी नारी उइ घर उज्यालो, सच्चा सन्तान जैको होलो उइ मात्रै बुझलो। देउ है लैब ठुला र्यान मर्याका पितर, सुख शान्ति मनमा हर्ष आफ्ना भितर। मेरा लै बुवाको सराद चतुर्दशी तिथि, गाडी तमले नपायालै आस्या हिटी हिटी। मामातिर पुइजोतिर आफ्ना जतिलै, सम्झेर तर्पण दिउँलो हातले तति भई। सरादमा जस्या पन जति काम भयालै, फोटाकी अनार तक्ला घर छाडी गयालै। तम्पन अवश्य होली हामरी मायालै, पितरको जय होइजाऊ घर छाडी गयालै। आशा बस मेरा घर जिउनार अर्जाया, सच्चा मनले तर्पण दिउँलो दिया जति पाया। दाइना भया देउ पितरौ दाइना इष्टकुल्या, सुइनामा भेटघाट अर्ला कभै इथ डुल्या। ओ हुक्का हजारी फूल कन्या कत चल्या, मनकी जाण्याकी लेख्या हामकी शुभ फल्या, मनकी जाण्याकी लेख्या हामकी शुभ फल्या। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले टिकट काटन लाग्या पितर आउनाकी शीर्षकमी लेखिराइथ्यो। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठे, खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद नवराज भट्ट रूपालीजीलाई खुबै रुबस रचना कोसेलीकीलाई। देउ है लै पितर ठुला आफ्ना घरकी, तीर्थमा सम्झना अद्दु आफ्ना पितरकी भणी लेखिराइथ्यो। पितर त देउता है लगै पैल्ली पुजिनान, पैल्ली श्राद्ध सुरु भया, 16 श्राद्ध भए पिछाडि मात्रै देउता पुजिने हुन्। तबैकीलाई पितरलाई हेला कोही लगै जन र। जिउन छैयाको मिठो वचन, मिठो बोली, नान सकेसम्मको आफ्नो क्षमता अनुसारको हणैनी लत्तो पत्तो। उ पिछाडि उनले चाहेको मागेको खानेकुरा पुर्याइदिनु, उनरी सेवामी लागिरहनु, मरे पिछाडिका श्राद्ध जति लगै हमरा और कर्म छन् तन कर्म अर्यो भने पिछाडि सन्तानकीलाई देउता है लगै बर्ती पितर फल्लान। त्यो कुरडी तम हम सबैले बुझ्दु पडन्छ। देउता त पछा पुजिने हुन्, पितर पैल्ली पुजिने हुन्। तैको अर्थ के रैछ? देउता है लगै एक कदम मल्तिर, एक लप्पक मल्तिर रैछन् पितर। त पितर खुसी भयो भने पिछाडि देउताकीलाई त इतनी सारा जगत छ, इतनी सारा संसार छ, उन कै कैकीलाई कति कति पुर्याउन्ना। तर पितर त हमरा आफ्ना कुनका हुन्, हामीले मागेको त हमरा पितर दिन्ना। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। आजि रचना कोसेली सुन्नाउ। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको एक रचना छ। भासी कञ्चनपुर अच्याल माल बसान, पहाड दार्चुलाको जरमथलो, दार्चुलाको घर, पेसाले शिक्षण पेसामी छन्, पढाउनान। एक धरती माता बचाउँ प्रकृतिलाई सजाउँ शीर्षकमी छन्द रचना लेखिराइछ, झ्याउरे छन्दमी छ। विज्ञान ज्ञान विकास शान सुविधा सहर, सबैको मन आनन्दतिर लाग्याकी रहर। रुखडाला काटी गैरी खेतपाटी बनायो सुकिलो, हाइ झिलिमिली अताससित नहौ भन्ना ढिलो। हुइकिन्या गाडी गाउँघर छाडी सौलो न सोत्तर, जाँ पडी रात ताइ मेरी थात नाइ भुण्या को छ र। धेकारे सिकी अमृत बेची जहर जमाउन्या, निकाको साथ सब छाडी हात गट्टाको समाउन्या। बज्याका दिनकी निकी थी अर्ती बरपिपल सारिन्या, तै घुइला सेल चौपातो चिन्या धरम माणिन्या। धन पैसा थोका नहुन्या धोका मनका खुलासा, उपकारी गुणी सन्तति भणी भगवानको आशा। पानी पन्यारो नौला त निका रसान्या मूलपानी, बटुवा सपै तिस मेट्या ठौर फुलाउना फुल पनि। धरतीको धन माटो रे पानी सिर्जना अपार, आमा लै भुन्थ्या धरम गरी सन्तति सपाड। आजका दिन यो महतारी धन्न धरतरी, घामका धूप ताप्याकी राप इसी करतरी। ओजन तह पतलो भयो हमरा कर्मले, सूर्यको तेज पोल्दिन्या भयो असजी गर्मले। रुखडाला रोपी बाँझो खेत खोपी बतास हम्किन्या, सबजना मिली सजाउन सक्या प्रकृति चम्किन्या। नचाइन्या जाण्या त छान्नु चिज क्याकीलाई खडली, कुन्या न कुन्या अलग्गै राखी उब्जनी बढली। कति पछन प्रविधि नयाँ सामान बनाउन्या, टुट्या फुट्याका सामान आजी झिक नयाँ बनाउन्या। तबै त सबै आफ्नो ज्ञान सिपका आधार, धरतीको महासंकट हटौ आनन्द अपार। मूलको पानी अमृत खानी यो धरती बचाउनु, सुन्दर आहा प्रकृति माता सिपले सजाउनु। सुन्दर आहा प्रकृति माता सिपले सजाउनु। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना थ्यो। धरती माता बचाउँ प्रकृतिलाई सजाउँ शीर्षक राखिबर लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद सरस्वती भाट धामीजीलाई, खुबै रुबस रचना विचार कोसेलीकीलाई। कालुसिंह साउद स्नेहीजीको एक रचना छ, सिगास गाउँपालिका 6, लेकम शान्तिटोल बैतडी बठे श्राद्धको तर्पणले पितर मुक्ति पाउन्या शीर्षकमी एक रचना। 16 श्राद्ध सुरु हुन्या पूर्णिमाका दिन, घर छिप्द्या दैलो लिप्द्या नारी एकैछिन। पुन्यौं बठे सुरु हुन्या अन्तिम श्राद्ध आउँसी, पितरका पुण्य काममाइ सबैजना हौसी। बा आमा बितेका दिनको त्यही हुन्या हो तिथि, उपास रै श्राद्ध गद्दा मिलाइबरे रीति। पितर आउन्या हुन् भणी घर देलो सजाउना, पुण्य गरी सुख पाउला भणी श्राद्ध मनाउना। इष्टमित्र न्युतो दिना आफन्त सबजन, बाहुन बोलाइ श्राद्ध अद्दा चोखो राखी मन। तर्पण हुन्या बुवा आमा बज्या बज्यै अति, इष्टमित्र बितेका छन् नातेदार जति। ससुराली मालिक गाउँतिर बितेका सबजन, श्राद्धमा तर्पण हुन्या खुसी राखी मन। पैजु पुसाइँ दाजु दिदी कका काकी अनि आफन्त रे नातेदार जति छन् पनि। अकालै बितेका सबको हुनो छ तर्पण, चोखा मनले श्राद्ध अरी गद्दु छ अर्पण। पितरको तर्पण गद्दु गाईलाई दिनो ग्वानी, मित्र गुरु चेली बहिनी दान दक्षिणा पाउने। उपास बस्सो रौँ काटनु निष्ठा काष्ठा हुने, धर्मशास्त्र विधि योगमाइ यिनै कुरा सुण्ने। काज क्रिया भए नभएका हुन्या पिण्डदान, 16 श्राद्ध बनाउनु छ पितरको मान। नानकाइ छना बुवा बित्या म आछिन फाम, श्राद्ध गरी तर्पण गद्दु यै हो ठुलो काम। बालबच्चा हुर्काउनामाइ साह्रै कष्ट भयो हो, निको मान्स बनाउनाकी रहड बाँकी रह्यो हो। धर्मशास्त्र अन्सारको बनाउनु छ कर्म, बालबच्चाले बुझ्या नै प बा आमाको मर्म। निको खुवाउनु निकोइ बोल्लु जिउना छनासम्म, बित्या पछा चहल पहल कि गद्दु छ दम्म। जिउना छना बा आमाको चाकरी गद्दु छ, चाकरी नगर्या सबले पछाडि पड्डु छ। बा आमाको सेवा गर्या पछा पाउन्या सुख, चाकरी नगद्या जन पाउना पाछा दुःख।
शास्त्रविदले तर्पण गर्या पितर झान्या स्वर्ग, तर्पण नभयाका जति सबै झान्या नर्क। नर्क गया दुःख पाउन्या यमराजका फेला, धर्मशास्त्र विधानको जन गरौँ हेला। तर्पण नभया पाछा पौपी जास हुन्या, आफ्ना हातले काम बिगाड्या धुरु धुरु रुन्या। सपुतले गरेको छ शवको तर्पण, मृत आत्मा चिरशान्ति फूलमाला अर्पण। पौडा लोट्या गाडा बग्या दुख पायाका जति, श्राद्ध गर्या मुक्ति पाउना सुख पाउना अति। तर्पण नभयाले भण्या दुःख दिन्या सब, घरमा आतंक भया पोइ बुझाउँला तब। मर्या पछा चढायाको पाउन्या हुन् कि नब, जिउना छन सेवा गद्दु बुझिहाल सब। श्राद्ध सकी गाईमातालाई दिनु पड्डो ग्वानी, दक्षिणा बाहुनलाई गुरु चेली दिदी बहिनी। श्रद्धाले चढाया कुडा पितरले पाउन्या, आउँसी पछा खुसी भई स्वर्गतिर झान्या। बुढापाका दुःख दिन्या जन राखौँ भावना, 16 श्राद्ध सफल होइझौन यै शुभकामना, 16 श्राद्ध सफल होइझौन यै शुभकामना। कालुसिंह साउद स्नेहीजीको रचना श्राद्धको तर्पणले पितर मुक्ति पाउन्या शीर्षकमी सिगास गाउँपालिका 6 लेकम शान्ति टोल बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कालुसिंह साउदजीलाई यो रचनाकीलाई। आजको कार्यक्रमकीलाई भणी आफ्ना साहित्यिक रचना कोसेली पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई धन्यवाद छ। सँगै बसिबर सुणिदिया हुनाले तमरलै चिउणाइकी बलाइ छ। भोला 8:05 मी भेट होली रे कुरडी अरला, ऐल छुट्टिनौ। नमस्कार।